नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल bk.com च्यानलमा। सदा झैँ आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। आजको टिप्स चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ साथीहरू, किनकि आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो ट्रिक बताउने छु जुन ट्रिकले गर्दा तपाईहरु छक्कै पर्न सक्नुहुन्छ। हो साथीहरू, तपाईहरुले सही सुन्नुभयो, तपाईहरु यो ट्रिक सिकिसकेर तपाईहरु छक्कै पर्ने हुनेछ। जस्तो कि साथीहरू, हामी कुनै अफिसमा काम गर्दा या घरमै हुँदा पनि घर छिमेकीको हामीले वाईफाई चलाउँदा हामीलाई सधैँ डर हुने गर्छ कि यसले देख्छ कि यसले थाहा पाउँछ कि भन्ने डर हुन्छ र त्यो डर कसरी हटाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने। जस्तो कि साथीहरू, हामीले कुनै अफिसमा जाँदा होस् या घर छिमेकीको वाईफाई युज गर्दा होस्, हाम्रो मोबाइलमा वाईफाई युज गरिसकेपछि हाम्रो मोबाइलमा यहाँ टावर देखाइदिने गर्छ, वाईफाईको आइकन देखाइदिने गर्छ र त्यो आइकन हामीले रिमुभ कसरी गर्ने, कसरी नदेखाउने, वाईफाई एक्टिभ गरे तापनि हाम्रो मोबाइलमा त्यो वाईफाईको टावर कसरी नदेखाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुलाई यस भिडियोमा मैले स्टेप बाई स्टेप बताउने छु, फुल डिटेल्स कसरी हामीले आफ्नो मोबाइलमा यो एक्टिभ गर्ने भन्ने बारेमा तपाईहरुलाई मैले यस भिडियोमा बताउने छु। लौ त साथीहरू, यो भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ। तपाईहरुले यो एप्लिकेसन प्ले स्टोरमा पाउन सक्नुहुन्न। त्यसको लागि साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा भएको क्रोम ओपन गर्नुहोला। हामीले क्रोम ओपन गरिसकेपछि हामीले यहाँबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ, जुन एप्लिकेसनको मद्दतले हामीले सजिलैसँग आफ्नो वाईफाईको आइकनलाई हटाउन सक्नेछौँ, हाम्रो नोटिफिकेसन बारबाट हामीले हटाउन सक्नेछौँ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो वाईफाईको आइकन छ यहाँ। अहिले मैले तपाईहरुलाई प्रुफका साथ देखाउनेछु, त्यसपछि तपाईहरुलाई विश्वास लाग्नेछ। र साथीहरू तपाईहरु क्रोम ओपन गरिसकेपछि तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ क्लिन स्टाटस बार डेभलपर्स भनेर तपाईहरुले यहाँ सर्च गर्नुहोला र तपाईहरुलाई यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईहरुलाई दिनेछु र तपाईहरुले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू तपाईहरुले क्लिन स्टाटस बार डेभलपर भनेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईहरुले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ clean status bar developer APK download भनेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसलाई ट्याप गर्नुहोला, यो लिङ्कलाई। यसलाई ट्याप गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईहरुले देख्नुहुन्छ यो एप्लिकेसन यहाँ यस्तो खाले रहेको छ। र साथीहरू तपाईहरुले यसलाई डाउनलोड गर्नुपर्ने। डाउनलोड गर्नु लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ डाउनलोड एपिके भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईहरुले डाउनलोडमा टच गरिदिनु होला। हाम्रो एप्लिकेसन ओके डाउनलोड हुँदैछ, देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। र साथीहरू यसलाई डाउनलोड भइसक्यो भने यहाँ माथि नोटिफिकेसन बार तल सार्नु होला। तल सारिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ हाम्रो एप्लिकेसन यहाँ आएको छ, यसलाई टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू हामीले यहाँबाट इन्स्टल गर्नु भने कन्टिन्यू इन्स्टल देख्न सक्नुहुन्छ। साथीहरू हाम्रो एप्लिकेसन इन्स्टल हुँदैछ। यस एप्लिकेसनदेखि साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो वाईफाई आइकनलाई हटाउन सक्नुहुनेछ। र तपाईहरुलाई तपाईको छिमेकीको वाईफाई युज गर्नुहोस् र तपाईँ कुनै र तपाईहरुलाई सधैँ डर हुन्छ कि त्यसले देख्छ कि त्यसले थाहा पाउँछ कि भन्ने डर हुन्छ, त्यो डर हटाउनको लागि आज मैले तपाईहरुको सामु यो भिडियो लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य मन पर्नेछ। र साथीहरू तपाईहरुले डनमा टच गरिदिनु, ओपन गर्दा नि हुन्छ। मैले डनमा टच गरेँ, म ब्याक गएँ। ब्याक आइसकेपछि साथीहरू हामीले यो एप्लिकेसन खोज्नेछौँ कहाँनिर छ। र साथीहरू देख्नुहोस् यो एप्लिकेसन यहाँनिर छ। यो एप्लिकेसनलाई ओपन गर्नुहोला। यो एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू के हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले देख्नुहुन्छ क्लिन स्ट्याटस बार भनेको तपाईँहरूले एउटा बक्स देख्नुहुन्छ, यो बक्सलाई यसरी टच गर्नुहोला। यो बक्सलाई टच गर्न बित्तिकै साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो वाईफाई आइकन कता गयो कता देख्न सक्नुहुन्छ, हराइसकेको छ। र साथीहरू तपाईँले यहाँबाट ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डलाई यसरी ट्याप गर्नुहोला। यहाँबाट तपाईँले आफ्नो मनले चाहेको ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। जस्तो कि मैले रेड कलर राखेँ। रेड कलर राखिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेटवर्क आइकन भनेको छ। यो नेटवर्क आइकनमा चाहिँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले देख्नुहुन्छ LTE 4G भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू हाम्रो देख्न सक्नुहुन्छ हाम्रो इन्टरनेट वाइफाईको नदेखाएर हाम्रो सिमको इन्टरनेट चलिरहेको देखाएको छ। र यसरी साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा वाईफाई कनेक्ट गरे तापनि तपाईहरुले तपाईहरुको साथीभाइहरू या कसैलाई पनि थाहा दिन सक्नुहुने छैन कि तपाईहरुले त्यसको वाईफाई चलाउनु भएको छ या त्यसको वाईफाई युज गर्नु भएको छ भनेर यसरी तपाईहरुले कसैलाई पनि थाहा पाउन सक्ने छैन। यसरी साथीहरू तपाईहरुले आफ्नो मोबाइलको नोटिफिकेसन बारमा त्यो वाईफाई आइकनलाई यसरी हटाउन सक्नुहुन्छ। र साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ, फेरि मलाई इनेबल गरेँ, यो बटनलाई अफ गरिदिने बित्तिकै साथीहरू तपाईहरुले देख्नुहुन्छ हाम्रो वाईफाई आइकन देखाइसकेको छ र यसलाई टच गर्ने बित्तिकै हाम्रो वाईफाई आइकन हटिसकेको छ, देख्न सक्नुहुनेछ। र साथीहरू तपाईहरुले टाइम देख्नु, यहाँ टाइम पनि सेट गर्न सक्नुहुन्छ। यहाँबाट यस बक्समा टिक लगाइदिनु होला। हामीलाई कि 24 घन्टासम्म 24 घन्टा हामीले चलाउनुहुन्छ या भन्ने तपाईहरुले यसमा टिक लगाइदिनु यो बक्समा। यति गरिसक्यौँ साथीहरू हाम्रो काम सिद्धिसक्यो। यसै गरेर साथीहरू तपाईहरुले सजिलैसँग तपाईले कसैको पनि वाईफाई युज गर्नुहोस् र त्यसले थाहा पाउने छैन कि तपाईले त्यसको वाईफाई युज गर्नुभएको छ। त्यसले सोध्नेछ कि देख्न सक्नुहुन्छ हाम्रो सिमको इन्टरनेट चलिरहेछ भन्ने सोध्नेछ। यसरी साथीहरू तपाईहरुले आफ्नो मोबाइलको नोटिफिकेसन बारबाट त्यो आइकन हटाउन सक्नुहुनेछ। म तपाईहरुले ब्याक गएर देखाएँ। म ब्याक गइसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा रेड कलरको आएको छ नोटिफिकेसन बारमा। र साथीहरू देख्न सक्नुहुन्छ हाम्रो वाईफाई आइकन हटिसकेको छ। म यो वाईफाई आइकनलाई फेरि इनेबल गर्न चाहे, देख्न सक्नुहुन्छ। यसरी यसलाई इनेबल गर्न चाहेपछि तपाईले यो बक्सलाई यसरी इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो वाईफाई आइकन वापस आइसकेको छ। यसरी साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा वाईफाई आइकन हटाउन सक्नुहुनेछ। र तपाईहरुले सधैँ डर हुने गर्थ्यो, डर हुन्छ भने त्यसले थाहा पाउँछ कि या छिमेकीको वाईफाई चलाउनु भएको छ छिमेकीले थाहा पाउँछ कि या अफिसमा चलाउनु भएको छ अफिसको कसैले थाहा पाउँछ कि भनेर डरबाट यसरी तपाईहरु डराउन पर्ने छैन। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ साथीहरू तपाईहरुलाई अवश्य पनि मन पर्यो होला नि। यदि साथीहरू तपाईहरुलाई थोरै पनि युजफुल लागेमा यो भिडियो तपाईहरुले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै एक सेयरले गर्दा तपाईहरुको अर्को साथीले पनि जान्न सक्नुहुनेछ कि तपाई हाम्रो मोबाइलमा वाईफाई आइकन कसरी हटाउने भन्ने बारेमा तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने नै छु। हवस् त।